दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको राजधानी वासिङटन डिसीको भर्जिनियामा छौँ र आज हामी यस्ता जोडीहरूले प्राध्यापकज्यूहरूसँग हामी यहाँहरूसँग हामी तपाईँहरूसँग हामी यस्ता व्यक्तित्वहरूसँग हामी परिचय गराउन चाहन्छौँ। दुवैजना प्राध्यापक हुनुहुन्छ र विशेष गरी उहाँहरू नेपाली भाषा पनि बोल्न सक्नुहुन्छ, तामाङ भाषा पनि बोल्न सक्नुहुन्छ र आज यो तामाङ समाज डिसीको यो लोछार पर्वमा उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ र क्याथरिन एस मार्च हुनुहुन्छ, उहाँ प्राध्यापक हुनुहुन्छ र नेपाली भाषा तथा तामाङ भाषा पनि बोल्न सक्नुहुन्छ भने डेभिड होमबर्ग पनि नेपाली भाषा तामाङ भाषा बोल्न सक्नुहुन्छ। यहाँ दुवैलाई अमेरिकाको राजधानी हार्दिक स्वागत छ। तपाईँ दुवैजना नेपाली पनि बोल्नुहुन्छ, तामाङ पनि बोल्नुहुन्छ, अलिकति केही जानकारी गराइदिनुहुन्छ भने केही भनिदिनुहुन्छ कि? हजुर, केही सम्बन्धी भने सम्मेलनको बारेमा तामाङ समाजले लोसार पर्वमा आउनुभएको छ, कस्तो लागेको छ, तामाङ भाषा कसरी बोल्नुभयो, अलिकति केही भनिदिनुहुन्छ कि?
के सम्बन्धमा? यहाँको सम्मेलनको? हजुर, अब
हजुर
अब अहिले 41 वर्ष अघि हामी तामाङ गाउँमा बसेको नेपालमा।
हजुर, तामाङ गाउँमा नेपालमा बस्नुभएको।
हजुर, अनुसन्धान गर्नेलाई तामाङ भाषा सिक्ने, तामाङको चलचलनको बारेमा सिक्ने, सबै तामाङको इतिहास पनि त्यसको बारेमा अनुसन्धान गरिसक्यो।
हजुर हजुर
अहिले 41 वर्षको अनुभव भएको तामाङको समाजसँग हामीलाई एकदम खुसी लाग्छ।
हजुर
यी अब हाम्रो अमेरिकामा पनि यति राम्रो कार्यक्रम खोलेको, तामाङहरू पनि आफ्नो संस्कृति पनि बलियो बनाउँदैछ, हामी धेरै खुसी लाग्छ।
हजुर हजुर, अच्छा हजुर। अनि तपाईँ प्राध्यापक पनि हुनुहुन्छ होइन, पढाउनु पनि हुन्छ, के विषय पढाउनुहुन्छ?
हजुर हजुर, मेरो खास महिला अनुसन्धानमा म चाहिँ त उसमा लैङ्गिक अनुसन्धान गरेको छु अनि त्यहाँ त महिला अधिकारमा बढी गरेको छु।
हजुर हजुर,
अब तामाङको महिला र पुरुषको कतिको समानता छ त्यसको उयसको अनुसन्धान गरेको छु।
अधिकारमा हजुर। अनि तामाङ पनि बोल्न आउँछ तपाईँलाई?
खोइ अलिकति आउनुहुन्छ, अलि आउँछ।
अलिअलि आउँछ तपाईँहरू होइन?
चेक चेक कपा।
अथवा भनेपछि 41 वर्ष अगाडि भनेको 40 वर्ष अगाडि नेपाल जानुभएको, अनि अहिले चाहिँ तपाईँ यो कर्नेल विश्वविद्यालयमा पढाउनुहुन्छ,
अब पङ्टोवा।
हजुर
पढाउनुहुन्छ। अनि यो आज यही कार्यक्रम यो डिसीको तामाङ लोसारको लागि कार्यक्रममा आउनुभएको हो।
हजुर,
हजुर हजुर,
अनि तपाईँ यहाँ के अतिथिको रूपमा आउनुभएको छ कि केमा?
अब यहाँ बोलाउनु भएको छ। अब यहाँको दाजुभाइ दिदी बहिनी, अब छोरा छोरी नाति नातिनीहरूले त आऊ भनेर अब धेरै वर्षदेखि आउने त रहर भएको थियो।
हजुर हजुर हजुर, यो
अब यसपालि मात्रै भ्यायो।
हामी अलि टाढा छ है, 6-7 घन्टा मोटरमा लाग्छ यहीँ आउनेलाई।
हजुर, तपाईँ न्युयोर्कमा हुनुहुन्छ, न्युयोर्कको
हजुर, New York state, न्युयोर्क सहरभन्दा 3-4 घन्टा त उत्तर छ।
New York राज्यको उता पर्छ होइन?
त्यो फिङ्गर लेक्स भन्छ हामी,
अनि एउटा सुन्नुहोस् त, तपाईँलाई यो 40 वर्ष अगाडि जाँदाखेरि नेपालमा कुन ठाउँमा गाउँमा बस्नु भएको? कुन गाउँमा?
हामी एउटा तामाङ भाषामा भनेगाउँ भन्छ, नेपाली भाषामा मानेगाउँ भन्छ।
माने गाउँमा बस्नुभयो,
अनि यो रसुवा र नुवाकोटको सीमानमा पर्छ, यो त्रिशुली गङ्गाको पश्चिम साइड।
सीमामा
यो अब त्रिशुली बजारबाट हिँड्नुभयो भने त्यो बेलामा 4-5 घन्टामा पुग्छ।
पुग्छ, त्यतिखेर पुग्थ्यो, पुग्यो डाँडा।
त्यो फ्युक्री डाँडा भनेको ठाउँमा हो।
हजुर। अनि नेपाली अब अमेरिकन हुनुभयो, अनि कति वर्ष तपाईँलाई यो नेपाली भाषा र सिक्नलाई कति समय लाग्यो होला नेपालमा?
होइन,
अहिलेसम्म सिकेको छैन म।
छैन, तर तपाईँले यसरी बोलिरहनु भएको छ।
श्रीमती अलिक राम्रोसँग बोल्नुहुन्छ।
फेरि तामाङ पनि तपाईँले भर्खर यहाँ अरू तामाङ पनि भाषामा तपाईँले बोलेको देखिरहेको छु, तामाङमै कुरा गरिरहनु भएको छ। अनि मलाई भनिदिनुहोस् त, अब नेपाल नगएको तपाईँ अहिले कति भयो?
अस्ति मात्रै।
म त अस्ति मात्रै गएको छु।
अस्ति कति भएको
हजुर,
हजुर, म त जनवरीमा गएछु भनेर
गएपछि भनेपछि पहिलेको 40 वर्ष अगाडिको नेपाल हुन त बिचमा पनि जानुभयो होला, अनि गइरहनुहुन्छ।
गइरहनु
अहिलेको नेपालमा कति के के भिन्नता छ त्यतिखेर, अहिले के कस्तो लाग्छ तपाईँलाई?
धेरै फरक परेर अब फेरि पनि त्यो भूकम्पको उस कारणले पनि त्यो एकदम फरक परेको।
पहिलेको फरक भयो है? हजुर हजुर
तर पहिले हामी त्यहीँ गाउँमा बसुन्जेल त्यहाँ तामाङ जाति त एकदम सानो जाति थियो।
हजुर, सानो थियो। हजुर
म तामाङ हुँ भन्नलाई पनि मान्छेले लाज लाग्यो है।
हजुर हजुर
अब यिनीहरूले त फेरि अब जहाँ गयो भने अर्को मान्छेले हेप्थे है।
हजुर
अहिले पो यस्तो यस्तो हेर्नुहोस् न, यस्तो इज्जत देखाउने त कस्तो खुसी लागिरहेको छ है।
हजुर हजुर
अनि त्यसो त्यो सबभन्दा प्रथम कुरा चाहिँ अलिक तामाङ संस्कृति र म तामाङ हुँ भन्नलाई मान्छेलाई त गर्व लाग्छ।
हजुर लाग्छ। भनेपछि तपाईँले तामाङ सबै लाउनु भएको, यो नेपालमा किन्नु भएको थियो कि नेपालबाट?
त्यतिखेर यो तामाङ लुगा होइन, गहना तामाङ हो, पक्का तामाङ लुगा त्यो हाम्रो
हजुर, तामाङ लुगा त्यो पछि गहना चाहिँ तामाङको होइन?
यो गहना पुरानो पुरानो तामाङ, त्यो पनि उही पुरानो पुरानो यो
टोपी कहाँबाट ल्याउनु भएको?
रसुवा, पक्का रसुवा जिल्लाको यो एकदम अथेन्टिक खालको।
रस ल्याउनु भएको। अनि तपाईँले नेपालको खानामा नि एकछिन तपाईँसँग कुरा गर्न पछाडि फर्किन चाहन्छु। अनि खानामा के के खानुहुन्छ? भात, ढिँडो खानुहुन्छ, गुन्द्रुक?
हामी हो त्यो 40 वर्ष अघि खास ढिँडो,
हजुर हजुर
भात।
किनभने त्यो बेसीको यो खेत धेरै थिएन तामाङको हातमा है।
हजुर, मकै खानुहुन्थ्यो।
त्यो बेलामा मकै कोदो मिसाएर यो ढिँडो खायो अनि त्यो एकदम हेल्थी हो।
हजुर हजुर
त्यो यो चामल भातभन्दा त्यो हेल्थी हो।
हजुर
अहिले सबै मान्छे सेतो भात खाँदो रहेछ, चामल भात खाँदो रहेछ, उनीहरूको स्वास्थ्य त अलिक कम हुँदैछ होला।
हजुर हजुर हो हजुर। अनि ल भन्नुहोस् त, जस्तै अब यहाँ तपाईँहरू एकछिनपछि कार्यक्रम हुँदैछ होइन, तामाङ भाषामा तपाईँले नमस्कार भन्नु पर्यो अथवा सबै यो तपाईँले अहिले प्रत्यक्ष प्रसारण चाहिँ विश्वभरि नेपालीले हेरिरहनु भएको छ र एकपल्ट तपाईँको आफ्नो गाउँमा नेपालमा र नेपालीहरूलाई केही एउटा सन्देश दिनुहुन्छ कि केही भन्नु नि त
अब तामाङ ग्यो चाहिँ त्यो फ्याफुल्जी सुङतोबा पङतोबा।
नेपाली भाषामा तामाङ। हजुर
अब nga ngonyim namsurini doji jammuno che ngata अब छाङकाजी छाङकाजी पङबडिम लेकिम त आमग्रेन कजी आमग्रेन कजी पङबडिम देनिम मम कजी मम कजी पङबडिम नगादाम।
हजुर हजुर, यहाँले पनि केही तामाङी भाषामा केही भनिदिनुहुन्छ कि?
ल फ्याफुला फ्याफुल्सी जलो जबा दङबा जबदलो
हजुर, दर्शक महानुभावहरू, दुवैजना प्राध्यापक हुनुहुन्छ। 4 दशक अगाडि नेपाल आउनुभएको, धारा प्रवाह नेपाली पनि बोल्नुहुन्छ, भाषा बोल्नुहुन्छ, प्राध्यापक हुनुहुन्छ, 6 घन्टाको यात्रा गरेर आउनुभएको छ। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र फेरि अब नेपाली भाषामा चाहिँ विश्वभरि यो तामाङ समाजको लोछार चाहिँ मनाउँछन् भने विश्वभरि रहेका दाजुभाइलाई, तामाङ समाज मात्रै नभई नेपाली दाजुभाइलाई एकपल्ट नेपाली सन्देश के दिनुहुन्छ कि त नेपालीबाट?
अब हाम्रो तामाङ चाहिँ दाजु भाइ दिदी बहिनी छोरा छोरी नाति नातिनीहरूले जहिले पनि आफ्नै तामाङ भाषा चाहिँ छोड्नु हुँदैन, जहिले पनि आफ्नै तामाङ संस्कृति छोड्नु हुँदैन।
हजुर हजुर हजुर,
अब त्यो तामाङ, म तामाङ हुँ भन्दैमा त एकदम गर्वको कुरो हो, इज्जतको कुरो हो। त्यो कहिले पनि नबिर्सिनु होला आशामा म फ्याफुल्जी।
धन्यवाद प्रताप भाइ, तपाईँको पनि केही शब्द?
के शब्द अहिले नेपालमा, नेपालको इतिहासमा तामाङहरू धेरै डुबाएको, अहिले तामाङहरू निस्किँदैछ। अहिले लाज मान हुँदैन तामाङ भयो भने। तामाङ भाषा त बलियो छ, संस्कृति त बलियो छ, समाज पनि बलियो छ, त्यो त राम्रो हुन्छ। अहिले हामी वासिङटन डिसीमा को एरियामा लोछार पनि मान्छौँ।
हजुर
अस्ति हामी न्युयोर्क सहरमा गएको, त्यहाँको तामाङहरू पनि लोछार त मानेको। अब दुनियाँमा सबै ठाउँमा हङकङ, सान फ्रान्सिस्को, अब सब यो तामाङ डायस्पोरा त्यो लोछार, अहिले लोछारको बारेमा त्यो तामाङको पुरा तामाङहरू पनि ग्लोबल सोसाइटी जस्तै बनाउँदैछ, त्यो पनि खुसी लाग्यो हामीलाई।
हो, फ्रान्समा, स्विजरल्यान्डमा, अस्ट्रेलियामा सबैमा। ल अन्त्यमा तपाईँहरू प्राध्यापक हुनुहुन्छ, तामाङमा पनि भन्नुभयो, नेपालीमा पनि भन्नुभयो, अब अङ्ग्रेजीमा शुभकामना दिनुहोस् त नेपालीहरूलाई।
Best wishes for the Year of the Bird to all of the Tamang throughout the world.
तपाईँ पनि
Happy New Year, Year of the Bird, to all my Tamang friends in Nepal, to all my Nepali friends, no matter what caste, ethnic group you come from. Happy New Year.
धन्यवाद, धन्यवाद।